गरौँ, प्रतिस्पर्धा गरौँ, होइन, प्रतिस्पर्धा गरौँ, तपाईँ हामी प्रतिस्पर्धा गरौँ। लोकतन्त्र भनेको प्रतिस्पर्धा हो, स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ। कोही कसैले कसैलाई बाध्य बनाउनु हुँदैन, होइन। वाक स्वतन्त्रता नै हो तपाईँको चाहिँ लोकतन्त्रको सबैभन्दा ठुलो, होइन, सार। र त्यो वाक स्वतन्त्रता, आफ्नो वैचारिक स्वतन्त्रता, आफ्नो मताधिकारसँग सम्बन्धित के अरे स्वतन्त्रता, समग्रमा भन्दाखेरि स्वतन्त्रता नै हो लोकतन्त्र। लोकतन्त्रमा तपाईँको चाहिँ यहाँ सबैजनालाई म चाहिँ गर्छु। र स्वदेशी, म चाहिँ के भन्छु भने स्वदेशी विचार, स्वदेशी विचार, स्वदेशी विचार, त्यही त भनेको, स्वदेशी विचार, जनताको विचारलाई चाहिँ नेपाली जनताले अनुमोदन गर्नुपर्छ।
राष्ट्रको विचार
अब सकौँ कि
हैन, हाम्रो सहकारी हुँदैन राजनीतिमा,
यता सुन्नु न, भन्दैछु त, विचारहरू राखौँ, होइन, विचारहरू राखौँ।
गठबन्धन र सहकारी संस्कार।
गठबन्धन हुँदैन श्रम संस्कृतिमा। तपाईँहरू सबैजनालाई म welcome गर्छु, पुराना नयाँ सबै आउनु श्रम संस्कृतिमा। कुरा बुझ्नुभयो नि, श्रम संस्कृतिमा हो क्या। श्रम संस्कृति भनेको एउटा महासागर हो है, जहाँ तर नयाँ जन्म लिएर आउनुपर्छ श्रम संस्कृतिमा चाहिँ। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास।
तर तपाईँकै पार्टीका नेताहरूले तपाईँलाई धोका दिए। मित्र परिवार आज नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो र माओवादीले प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीले एक नम्बरमा समानुपातिकमा बन्द सुन्ने नाम राख्यो मित्र परिवारलाई।
सुन्नु न, यहाँ हो ठिक छ त, राख्दा भयो त, उहाँलाई के छ त, मैले के भनेको छु, स्वतन्त्रता छ भन्दैछु त।
देव लामा
हर्क साम्पाङले कोही कसैलाई तपाईँको बन्धक पनि बनाउँदैन, कोही कसै होइन, उहाँलाई यस्तो छ, उहाँ त्यस्तो छ, धप कारवाही गरे हो, मैले छोडा कारवाही गरे हो, किनभने त्यो बाध्यता भयो
तर पार्टी मिलाउन सक्नु भएन हर्क साम्पाङले। आफ्ना मान्छेले धमाधम छोडे, लामाजीले छोड्नुभयो, परियारजीले छोड्नुभयो, दुवैजनाले तपाईँले कारवाही गरे हो।
हो। पहिलो उपाध्यक्षको चाहिँ के अब पुराना केसहरू रहेछन्, होइन, हामीलाई अब सबै कुरो थाहा पनि हुँदैन हेर्नुहोस्। फेरि सबै कुरा अब खुलेआम भनेर आउने मान्छेले थाहा हुन्छ, अब कति मान्छेले भन्दैन नि त। अब त्यो विगतका घटनाले गर्दाखेरि उहाँलाई चाहिँ एउटा ट्रायलमा राखेका छन् होला सायद, होइन, राज्यले, कि अब राजनीतिक प्रतिशोध हो भने फेरि त्यो नगर्नु भन्छु म चाहिँ, किनभने दुई दिनको जिन्दगी हो, पाप कर्म नगरौँ, पाप सोचाइ नसोचौँ, होइन। त्यसले गर्दाखेरि त्यो। अब अर्को उपाध्यक्षको चाहिँ बुटवलमा तपाईँले सुन्नुभयो होला, होइन, उहाँले अलिकति त्यहाँनिर आयोजकमाथि जुन गरेको अपमान र आयोजकलाई बोलेको अपशब्द, जुन म त्यहाँ यहाँ बोल्न सक्दिनँ, त्यो त हामी बोल्दैनौँ भन्नुभयो। त्यो गरिसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने फेरि श्रम संस्कृतिमा चाहिँ म तपाईँको मिडिया मार्फत फेरि दोहोऱ्याउँछु त्यो कुरा, हामी एउटा सम्मान गरेर बाँचेको संस्कृति हो यो। यहाँ कोही मान्छे सानो ठुलो हुँदैन। हाम्रो श्रम संस्कृति पार्टीमा नेता हुँदैन, म नेता होइन, नेता होइन, म
तपाईँ पार्टीको अध्यक्ष होइन श्रम संस्कृति पार्टीको,
अगुवा श्रमदाता हो। कतिले श्रमपिता पनि भन्छन्, होइन, श्रमपिता नभए पनि अगुवा श्रमदाता हो है, श्रमदाता हो, म हुँ श्रमदाता, होइन।
तर तपाईँले निकालेको मित्र परिवार त सांसद बन्ने हुनुभयो नि त समानुपातिकबाट।
भन्दा के हुन्छ त, होइन, भन्दा के हुन्छ, होइन, भोट आयो भने बन्छ होला है, भन्दा के हो।
प्रचण्डले लिनुभयो क्या नेपाली कम्युनिस्ट पार्टीले।
फेरि सुन्नु न, त्यो सांसद बन्ने मन्त्री बन्ने, सांसद बन्ने मन्त्री बन्ने, 3-4 महिना यसो गर्ने, यसले परिवर्तन आउँदैन क्या। हामी ल्याउँछौँ परिवर्तन, हामी त जरा हो नि, यो देशको जरा हो।
तपाईँले त 3.5 वर्ष धरान उपमहानगरपालिकाबाट चाहिँ तपाईँ राजनीतिमा जानुभयो, यहाँको जनताले तपाईँलाई 5 वर्षको म्यान्डेट दिए होइन,
यस्तो छ, यस्तो सुन्नु न, यहाँ सुन्नु न, अब देश बचाउने र बनाउने सवाल भयो, त्यो देशभित्रै छ धरान उपमहानगरपालिका। र म मेयर भइरहँदाखेरि अब यहाँका दलहरूले, होइन, मलाई बजेटमा पनि धेरै विभेद गरे है। अब म धरानको विकास, साथै धरानको मात्रै नभएर समग्र देशकै विकास, होइन, सुशासन सहितको विकास, भ्रष्टाचार बिनाको विकास, भ्रष्टाचारीलाई कारवाही गर्ने, भ्रष्ट कर्मचारीलाई तपाईँको बर्खास्त गर्ने कानुन लेखेर तपाईँको चाहिँ नि, होइन, आउने खालको चाहिँ एउटा मुकाममा म पुग्दैछु। यसका लागि धरानी जनता खुसी हुनुहुन्छ, किनभने हर्क साम्पाङ जस्तो मेयर जन्माएर, होइन, विश्व प्रसिद्ध बन्यो धरान भनौँ न, होइन, विश्व रेकर्डसम्म पनि हामीले राख्दाखेरि त बनेकै हो। त्यस्तो धरानेले अब धरान के अरे तपाईँको चाहिँ नि हर्क साम्पाङ जस्तो प्रधानमन्त्री पनि जन्माउने भन्ने कुरामा उहाँहरू अत्यन्तै धेरै उत्साहित हुनुहुन्छ, होइन, र त्यो कुरा म उहाँहरूकै लागि जाँदै गरे हो।
तर दुईजनाले छोडिदिनु भयो, बिचमै छोड्नु तपाईँ र बालकृष्णले।
होइन, यस्तो छ, तपाईँको परिस्थिति कस्तो आइदियो त, होइन? परिस्थिति कस्तो आइदियो? अब यो संसद त 84सम्म जाने भन्ने थियो। त्यतिखेर म आरामले चाहिँ नि यहाँ मेरो होइन त्यो कार्यकाल सिद्धाएर आरामले जाने विचारमा थिएँ, आरामले पार्टी खोलेर आरामले जाने विचारमा थिएँ। तर अपरझट परिदियो होइन। त्यतिखेर संसद छैन, यो त हाम्रो राष्ट्रिय तपाईँको चाहिँ नि अपमानको विषय पनि हो, होइन र? नेपाल यस्तो देश हो जहाँ संसद छैन, लोकतन्त्र हो, तर सार्वभौम तपाईँको जनताको आवाज बोकेर नीति बनाउने ठाउँमा बहस पैरवी गर्ने सांसद छैन, संसद छैन, जलेर खरानीको के अरे तपाईँको चाहिँ नि रासमा बसिरहेछ भन्दाखेरि त्यो त राष्ट्रिय अपमान भयो नि त। त्यसले गर्दा त्यो राष्ट्रिय स्वाभिमानलाई के अरे बचाउनका लागि, जगाउनका लागि राष्ट्रिय अपमान जुन भयो विदेशी तपाईँको चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय जगतमा, त्यसबाट देशलाई बचाउनका लागि मैले यो तपाईँको चाहिँ चुनावमा भाग लिनुपर्ने बाध्यता आयो।
अब मेयरबाट कहिले राजीनामा दिनुहुन्छ त हर्क साम्पाङ?
अब समय आइहाल्छ, समय आउँछ, त्यसको लागि हतार हतार गर्नु पर्दैन, समय आउँछ। समय आएपछि सबै कुरा हुन्छ। बिहान उठ्ने समय होइन, मुख धुने समय खुल्ला
होइन, सेवा सुविधा लिने अनि मेयर पनि बन्ने अनि पार्टी पनि खोल्ने, जनतामा पनि जाने।
काम गरिरहेको छु मैले, कहाँ त सेवा सुविधाको कुरा गरिरहनु पर्दैन होइन। त्यो त संविधानले दिएको कुरा होइन, उसको कुरा। अब म भ्रष्टाचार नगर्ने मान्छे, कमिसन नखाने मान्छे होइन भइसकेपछि होइन, राज्यले दिएको सुविधा होला त्यो त, तर धेरै सुविधाहरू मैले छोडेको छु।
अब जान्छ
होइन, समानुपातिक भनिसकेपछि कस्तो मान्छेहरूले भोट पाउनुपर्ने होला होइन? आफ्नो ससुरा भन्ने कुरा थाहा होइन, आफ्नो घरको मान्छे, कोही चाहिँ नि अर्बपति अरे है, कोही उद्योगपति अरे, त्यस्ता होइन नि होइन। जो बोल्न सकिरहेको छैन, जो तपाईँको चाहिँ अलिकति विभिन्न कारणले इतिहासमा होइन पिछडिएका छन्, इतिहासको कारणले गर्दा त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ नि राजनीतिक हिसाबले अग्रसरता दिलाउनका लागि त के अरे समानुपातिक छ। अनि उहाँहरूले तपाईँको चाहिँ गर्नु गर्दा गर्नु त्यो सबै कुराले त्यसले गर्दाखेरि अब नयाँ विकल्पको रूपमा, विकल्पको पनि विकल्पको रूपमा चाहिँ श्रम संस्कृति आएको छ। हामी यो देशलाई आफ्नै पाखुराको दममा आफ्नै स्रोत साधन परिचालन गरेर, अब स्रोत भनेको प्रकृतिमा छ, साधन भनेको हाम्रो दुईटा हात हो। यो स्रोत र साधन परिचालन गरेर हाम्रो देशलाई बनाउँछौँ भन्ने उद्देश्य बोकेर होइन स्वाधीन अर्थतन्त्रको पक्षमा हामी
हर्क, जस्तो तपाईँले भन्नुभयो रविजीले, बालेनजीले, कुलमान घिसिङले देश चलाउन सक्दैन, त्यो आधार दिनुहोस् एक दुई दिन, किन उहाँहरू जसरी अहिले मिल्नु भएको छ नि त, तीनजना एकै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भावी प्रधानमन्त्री बालेन शाह, कुलमान घिसिङ भनेको तपाईँलाई पार्टीको उपसभापति, रविजी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँहरूले गठबन्धन गरेर महागठबन्धन बनाएर देशमा चाहिँ अब चुनावमा छ नि होमिने निर्णय गर्नु भएको छ।
सक्नुहुन्न। अब
र तिनैजनाको बारेमा तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ। उहाँहरू तिनैजना मिल्दाखेरि आज यो देशको छ नि कायापलट हुँदैन।
अब रवि लामिछानेजीको कुरा गर्दाखेरि उहाँसँग 9-10 वटा काण्ड छ, इभन युएसएमा पनि छ रहेछ दुई चारवटा होइन। उहाँ आफै आपराधिक गतिविधिबाट आउनुभएको भन्ने पुष्टि त्यहाँबाट हुन्छ कि हुँदैन? अहिले पनि 5-6 करोड तपाईँको चाहिँ धरौटी बुझाएर उहाँ निस्किनु भएको छ, क्लिन चिट त पाएको होइन है। घरि जेलबाट निस्किनुहुन्छ, घरि फेरि पस्नुहुन्छ है। आज यो बोल्नुहुन्छ, भोलि त्यो बोल्नुहुन्छ। अब जुन पार्टीको विरुद्धमा तपाईँको चाहिँ उम्मेदवारी दिएर चुनाव जितेको त्यही पार्टीसँग गठबन्धन गरेर मन्त्री बन्नु भनिसकेपछि उहाँले सत्ताको लागि जे पनि गर्ने। अब मुकुल ढकालको तपाईँको चाहिँ संवादहरू पनि बाहिर आएको छ है। मुकुल ढकाल उहाँको महामन्त्री कि महामन्त्री के हुनुहुन्थ्यो होइन, उहाँको बेला सभामा के भन्दै हुनुहुन्थ्यो उहाँले भन्दाखेरि, अब त्यो चाहिँ तपाईँले सोध्ने कुरा पनि हो, पत्रकारले सोध्नु पनि पर्छ है। छिमेकी मुलुकलाई प्रधानमन्त्री मलाई बनाइदेऊ, म जे पनि सुम्पन तयार छु भनेर त उहाँको महासचिवले भनिराख्नु भएको छ है। अब त्यो खालको तपाईँको चाहिँ नि हेर्नुहोस् थुप्रै छ उहाँको काण्ड होइन। त्यसले गर्दाखेरि काण्डै काण्ड भएको मान्छेले होइन यो देशलाई तपाईँको चाहिँ नि अपराधीकरण गर्ने अथवा एउटा सङ्कटको उसमा पुर्याउने बाहेक अर्को गर्न सक्नुहुन्न। कुलमानजीको कुरा गर्दाखेरि उहाँलाई मैले धेरैचोटि भनेको छु होइन, उहाँ एमसिसीको मतियारी गरेर आएको मान्छे हो। उहाँले पास गर्नु भएन तर मतियारी त गर्नुभयो। मतियारी
कसरी भने जस्टिफाई गर्नु त्यसरी कुलमान घिसिङ एमसिसीको मतियार गरेर आउनुभयो।
त्यो एमसिसी सुन्नु न, एमसिसीका विभिन्न डकुमेन्ट्समा उहाँको नाम छ कि छैन? एमसिएको डकुमेन्टमा उहाँको नाम छ, अहिलेको चेयरपर्सन उहाँ होला होइन। पहिल्यैदेखि उहाँ त्योसँग जोडिएर आउनु भएको छ।
र मैले अहिले भनिरहेको छु, यदि होइन भने नो एमसीसी भनेर उहाँले एउटा आन्दोलन निकालेर देखाउनु। म त एमसीसीको विरुद्धमा पूर्वको होइन तपाईँको छैन, त्यतिखेर लकडाउन हुँदाखेरि कोही बाहिर निस्किन दिँदैन थियो, एक्लै गएर उभिएर विभिन्न खालका छैन तपाईँको होइन सङ्घर्ष गर्दै आएको मान्छे हो। आफ्नो स्वाधीनताभन्दा ठुलो हुन्छ र समृद्धि होइन, हुँदैन नि त। देशभन्दा ठुलो विकास हुँदैन। कसैले हामीले बिजुलीको खम्बा सहयोग गर्छु, एउटा बाटो बनाइदिन्छु भनेर भोलिको दिनमा त्यो देश मलाई दे है भनेर त भएन होला नि, होइन। अब छिमेकतिरै छ, अब नाम किन लिने है, विकास देखाएर मुलुकै लगेको इतिहासहरू त छ त हाम्रो छेउछाउमा। त्यसले गर्दाखेरि यो मुलुकप्रतिको स्वाधीनता, यो मुलुकप्रतिको तपाईँको सम्प्रभुतासँग सम्बन्धित उहाँको विषय के हो भनेर मैले सोद्धाखेरि उहाँले अहिलेसम्म उत्तर दिनु सक्नु भएन। भनिसकेपछि उहाँ पनि विदेशी प्रभुलाई ढोग्ने मान्छे नै हो भने। अब बालेनजीको कुरा गर्दा जेनजी आन्दोलन अगाडिसम्म धेरै राम्रो थियो उहाँसँग होइन, तर जेनजी आन्दोलन पछाडि उहाँले जे देखाउनु भयो होइन, त्यसले के प्रमाणित गर्यो? जेनजीलाई आन्दोलनमा आइज भन्ने होइन, अनि त्यत्रो आन्दोलन भयो, मान्छे मर्यो, अन्त्येष्टिसम्ममा नआउने, घाइतेलाई भेट्न नजाने होइन, त्यस्तो पनि हुन्छ र भनेको क्या। मैले जस्तै एउटा आन्दोलन गर्नु भन्छु, म त आन्दोलनमा त म त फ्रन्ट लाइनमा हुन्छु होइन, बिचमा पनि होइन, म त फ्रन्ट लाइनमा मेन ब्यानरमा हुन्छु म त है। नेतृत्व त त्यस्तो चाहियो नि त देशलाई। अनि तपाईँको त्यत्रो त्यत्रो तपाईँको सिंहदरबार जल्नेदेखि लिएर होइन, तपाईँको व्यक्तिगतदेखि लिएर सार्वजनिक होइन, कति तपाईँको क्षति भयो है, त्यत्रो क्षति गराउने नि यतिका महिना लुकेर बस्ने है, कुनै किसिमको सार्वजनिक विचार उहाँको छैन छ त। उहाँको कुन चाहिँ तपाईँको छैन उहाँको विचार छ त? पोलिटिकल आइडियोलोजी के हो उहाँको है? जनतासँग नभेट, भद्रकुमारी घलेको त तपाईँको मैले सुन्दै थिएँ, 5 घन्टा पर्खे बाबु, एक कप चिया पनि खुवाएन, पुलुक हेरेर गयो भन्दै थियो। त्यस्तो खालको मान्छे जो जनतादेखि भागेर हिँड्छ, जो के हो भन्ने नै थाहा छैन होइन, त्यो रहस्यमय मिस्टेरियस होइन पर्सन भनेको डेन्जरस हुन्छ, त्यो खतरनाक टाइपको मान्छे है। र त्यस पछाडि तपाईँको चाहिँ यो सरकार जुन बनेको छ अहिलेको सरकार, उहाँले बनाउनु भएको। एउटा मेयरले के अरे तपाईँको महानगरपालिकाको एउटा मेयरले सरकार गठन गर्ने हैसियत राख्छ? राख्दैन नि त। तर उहाँले कसरी त्यो गर्नुभयो भन्दाखेरि उहाँ कुनै शक्तिबाट परिचालित भएको,
कुन शक्तिबाट त ठ्याक्कै जस्टिफाई गर्नु चाहिँ, जस्तो हर्क साम्पाङजी कुन शक्तिबाट उहाँ प्रभावित हुनुहुन्छ?
कुनै शक्तिबाट परिचालित, सुन्नु न, कुनै शक्ति सुन्नु न, कुनै शक्तिबाट सुन्नु न, म तपाईँलाई सुन्नु, यहाँ सुन्नु, म तपाईँलाई भन्छु सुन्नु न, त्यति बुझ्नुहोस्, नेपाली शक्तिबाट चाहिँ होइन, विदेशी शक्तिबाटै परिचालित मान्छे के हो कुन तरिकाले सुन्नु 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 न, कुन तरिकाले हो भने होइन, तपाईँको चाहिँ नि आन्दोलन निकाल्नुभयो उहाँले, सुदन गुरुङजी होइन, उहाँहरू एउटै टिमको मान्छे हो कि होइन?
भारत कि चीन कि अमेरिका कि पश्चिमा मुलुक? बालेन शाह विदेशी शक्तिबाट परिचालित।
हो कि होइन? भन्नु न, हो कि होइन? हो कि होइन?
सुदन गुरुङले मिलायो अहिले, उहाँले त हात काट्दै भन्नुभएको छ बालेन रवि र कुलमानलाई मिलाउने म भनेर।
सुन्नु न, फेरि म तपाईँलाई भन्दैछु त, म सुन्नु न, म सुन्नु न, म तपाईँलाई भन्दैछु, उहाँहरू एउटै टिमको मान्छे हो होइन, उहाँहरू एउटै टिमको मान्छे हो। म तपाईँको छैन त्यो के अरे प्रधानमन्त्री निवास बालुवाटारमा गएको छु होइन, उहाँहरूले रातभरि आएर भेट्नुपर्छ कि भेट्नुपर्छ भनेर भोलि बिहान तपाईँको फेरि म गएको छु। जाँदाखेरि बालेनजीकै टिमको सबै मान्छेहरू त्यहाँभित्र थियो, उहाँहरूले नै कता के कता के भन्दै हुनुहुन्थ्यो है। कुलमानजीसँग सबैभन्दा ठुलो कुरो म के भन्छु भने, कुलमानजीको घरमा म वार्तामा तपाईँको छैन त्यहाँनिर भेट्नुपर्छ, सुन्नु न, बस्नु भनेर भनेको 1 to 1 हामी दुईजना मात्रै बस्यौँ।
1.5 घन्टा तपाईँ बस्नु भएको छ, मलाई थाहा छ।
के भन्नुभयो कुलमानजीले भन्दाखेरि यो सरकारको सबभन्दा मेन कार्ड बालेन हो, बालेनलाई नसोधी हुँदैन, बालेनले जे भन्छ त्यही हुन्छ भन्नुभयो है। कुलमानजीले पनि ढाँट्ने मान्छे त होइन जस्तो लाग्छ होला, उहाँ विभिन्न परिबन्धमा परेर मुछिँदै आउनु भएको छ होइन, गलत छवि त उहाँको छैन, तैपनि उहाँले त्यो मलाई ढाँट्नु भएको पनि लाग्दैन। र बालेनजीको इसारामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, उहाँको आफ्नै कानुनी सल्लाहकार पो अरे होइन, अहिलेको गृहमन्त्री, उहाँलाई आफ्नो गृहमन्त्री
ओम प्रकाश आर्य
सुन्नु न, त्यस्तो कुराहरू गरिसकेपछि यो सरकार बालेनजीको सरकार हो कि होइन है, बालेनजीको सरकार हो एक खालको होइन, उहाँ आफू नआए पनि एक खालको सरकार हो, इसारामा बनेको सरकार। अनि एउटा महानगरपालिकाको मेयरले सरकार बनाउने हैसियत राख्छ? राख्दैन होइन। सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
तर बालेन शाहले त्याग गरे हो नि त प्रधानमन्त्री सुशीला कार्कीलाई बनाएर।
त्यस पछाडि यहाँ ठ्याक्कै लिङ्क हुँदैछ कुरा है, लिङ्क हुँदैछ, धैर्य गर्नु। उहाँ एउटा मेयर म पनि एउटा मेयर होइन, एउटा मेयरले देशको प्रधानमन्त्री को बन्ने भन्ने कुरा सिफारिस गर्दाखेरि सिफारिस सुन्ने, सिफारिस लाग्छ। अनि त्यही व्यक्तिको नाम चाहिँ तपाईँको भारतीय मिडियामा है प्रधानमन्त्री बन्नुभन्दा पहिला नै तपाईँको चाहिँ नि होइन घोषणा हुँदै आउने, सार्वजनिक हुँदै आउने भनिसकेपछि यो सबै सेटिङमा उहाँहरू तपाईँको चाहिँ संलग्न हुनुहुन्छ भन्ने कुरा प्रश्न छ है।
आजको दिनमा तपाईँले जुन कुरा भनिरहनु भएको छ ठ्याक्कै, किनभने एउटा भाष्य के खराब भएको छ भने राष्ट्रिय राजनीतिमा रवि लामिछानेले त्याग गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, उहाँले त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो, कुलमान घिसिङलाई सँग लिएर जानुभयो।
अन्त त्यसो हुँदाखेरि तपाईँलाई मैले भनेको छु, के भनेको छु भने हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ,
धेरै त एक दिनमा 14, 15, 20, 30 वटा लेखिदिनुहुन्छ, कहिले 1000 पनि लेखिदिने
होइन 1000वटा लेखौँ भनेको नभ्याएर, लेख्नु भनेको नभ्याएर, किनभने 3 करोडले सुन्नु पर्यो नि त, बुझ्नु पर्यो, नसुनिन्जेल त म त लेखेको लेखेकै गर्छु। के भन्दाखेरि अब रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले, मैले त्यतिखेरै लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ। त्यतिखेर पनि निस्किएको हो होइन। सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस चलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्केको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन। अफिस जलिरहेछ, अफिस बन्द छ, कोही मान्छे सबै भागरे भागको स्थितिमा प्रहरीले पनि हात उठाएर ब्ल्याकआउट भएको स्थितिमा कुन चाहिँ कर्मचारी रहेछ त्यो पत्र लेख्ने, मेरो एउटा प्रश्न थियो। अनि त्यो पत्रको आधारमा निस्केको भनिहिँड्नुभयो, निस्किएपछि आएको ऊ भयो नि त, जेनजीले हामीले रवि लामिछाने निकाल्नुलाई गरे हो आन्दोलन भनेर व्यापक विरोध भएपछि उहाँले त्यो पत्र निकाल्नु, त्यो पत्र पनि फेक रहेछ होइन, कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेँ, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु,
होइन। आज म हर्क साम्पाङलाई प्रश्न सोध्छु, तपाईँ बोल्नु।
सुन्नु न, फेक रहेछ। अनि त्यस पछाडि उहाँ निस्किसकेपछि होइन जेलबाट थुप्रै अरू मान्छेहरू पनि निस्किनुभयो होइन। अब त्यो स्थितिमा मैले अब सबै कुरा यहाँ व्याख्या गर्दा रात पर्छ, नगर्नु। अनि त्यस पछाडि उहाँ फेरि फर्केर जानुभयो होइन। यसले पनि के सङ्केत देखाउँदै थियो भने जेनजीको आन्दोलनमा घुसपैठ जसले गर्यो होइन, जसले जेनजीको आन्दोलनलाई हाइज्याक गरेर लग्यो, त्यो मान्छे त्यो शक्तिले त्यतिखेर त त्यो तपाईँको छैन भनौँ न, त्यहाँ त धेरै इन्ट्रेस्ट भएको मान्छे आयो नि त है, आम जनता पनि आयो। त्यो तपाईँको केटाकेटीलाई गोली लागिसकेपछि त अब ड्रेसमा किन बोलाएको, बोलाइसकेपछि टाउकोमा गोली किन हानेको, त्यो राज्यले हान्यो कसले हान्यो त्यो सजिलो कुरा छ होइन। त्यहाँ त्यसो नगरिकन चाहिँ मान्छे भड्किँदैन भन्ने थियो षड्यन्त्रकारीहरू होइन। अब विद्यार्थीलाई पोसाकमा बोलाएर टाउकोमा गोली हानिदिएपछि को चाहिँ भड्किँदैन। अनि त्यहाँ पुर्याउनु पर्ने थियो षड्यन्त्रकारीले जुन गरिराखेको कुरा छ होइन, त्यो चाहिँ त्यहाँ पुर्याउनु पर्ने थियो। अनि त्यस्तै त्यस्तै भित्रको एउटा समूहले चाहिँ त्यतिखेरै रवि लामिछानेलाई बाहिर निकाल्न चाहेको हो। तर व्यापक विरोध भएपछि नैतिक प्रश्नहरू भोलि आउँछ, भोलि त फेरि लोकतन्त्र हो होइन, लोकतन्त्रभन्दा ठुलो त हुँदैन, एक दिन त्यसरी तहस नहस गरेर के हुन्छ, भोलि त फेरि चुनावमा त जानुपर्छ। चुनावमा जाँदाखेरि त मैले आज के गर्दैछु भन्ने कुराको मूल्याङ्कन त भोलि हुन्छ होइन, 50 चोटि हुन्छ, 1000 चोटि हुन्छ। त्यसले गर्दा त्योबाट चाहिँ हामी मुक्त पाऊँ भनेर चाहिँ उहाँहरूले होइन तपाईँको चाहिँ भित्र छिर्नुभयो। त्यतिखेर मैले सङ्केत के पाएको थिएँ भने अब रवि लामिछानेलाई निकाल्ला भनेर मैले एउटा स्टेटस लेख्दा धेरै उहाँका समर्थकहरूले चाहिँ ल हर्क साम्पाङ चाहिँ हाम्रो नेता रहेछ भन्ने खालको पनि लेख्नुभयो होइन। कतिले विरोध पनि गर्नुभयो, तैँले कसै थाहा पाइस् पनि भन्नुभयो। त्यतिखेर मैले इन्डिकेसन चाहिँ मैले गरेको होइन। र अब अहिले आएर चाहिँ अब उहाँ जेलमा बस्नु भन्दा त बाहिर बस्दाखेरि परिवारसँग बस्न पाइयो, पार्टीको सभापति हुन पाइयो होइन भन्ने कुरा त्यतिखेरैदेखि उहाँहरूको एग्रिमेन्ट हो यो होइन। कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि। हाम्रो सुमनाजी अब के गर्नुहुन्छ, यताउता यताउता गर्दै हुनुहुन्छ होइन। सुमनाजी पनि तपाईँको चाहिँ नि त्यो प्रधानमन्त्री को बन्ने, गृहमन्त्री को बन्ने भन्ने त्यो हल्ला भइरहेको थियो नि, त्यतिखेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो म चाहिँ I'm out of pitch भन्दै हुनुहुन्थ्यो। भरे के अरे प्रधानमन्त्री कार्यालय गएको त त्यहाँ उहाँ पनि आइरहनु भएको होइन, म चाहिँ खालको हामी सहयोग गर्दैछु, I'm giving advice भन्दै हुनुहुन्थ्यो। I don't know उहाँको बारेमा केही, तर उहाँ त्यो धेरै कुराहरू हुनसक्छ इन पोलिटिक्स होइन, what you see it's not real होइन त्यो हो। तर म चाहिँ जे बोल्छु प्रश्न
अब तपाईँ बोलिरहनु भएको छ आजको दिन मलाई प्रश्न बताउनु।
होइन, त्यो केही पनि नाटक विरोधी हो।
सुन्नुहोस्, देशमा
शासकीय स्वरूप कस्तो बनाउने हो त राजसभालाई एकचोटि सोध्नु न। केही छैन, विचार त केही छँदै छैन त्यहाँ। कुरा बुझ्नुभयो नि? सामाजिक रूपान्तरणको विधि के हो, उहाँहरूको सिद्धान्त के हो?
अर्को अहिले विचारको कुरा गर्दा, दृष्टिकोणको कुरा गर्दाखेरि देश बनाउने मार्गचित्र चाहिन्छ, देश बनाउनै पर्छ है।
केही विचारै छैन, हावामा मिडिया ट्रायल गरेको छ होइन।
अब देशमा छ नि, देश बनाउनलाई अब भिजन पनि चाहिन्छ, मिसन पनि चाहिन्छ।
भन्दैछु त मैले, हामीले त सुरु गरिसक्यौँ मार्गचित्र। उहाँहरूसँग त मार्गचित्र पनि छैन, केही पनि छैन। हामीले त सुरु गरिसक्यौँ। खोला खोला जानु न, देश कसरी बनाउनु पर्छ भनेर एकजना मेरो साथीलाई लगाउनु, रिपोर्टिङ गर्नु न त्यहाँ।
म त गइरहेको छु, म त खोला खोला गइरहेको छु। जस्तो अब म तपाईँलाई भन्छु, ल तपाईँको र मेरो एकदम राम्रो सम्बन्ध छ है, सुन्नुहोस्। म
सिंहदरबारभित्र चिल्लो कार्पेटमा बसेर देश बन्छ।
होइन, म गाउँमा सुन्नुहोस्, म गाउँमा जाँदैछु।
सुन्नु सुन्नु सुन्नु, उहाँहरूलाई म भन्न चाहन्छु, बन्दैन त्यसरी देश।
अर्को सुन्नुहोस् सुन्नुहोस्,
आज ताप्लेजुङको चौडीको गोठमा गोठाला है, जसको खुट्टामा चप्पल छैन नि होइन, त्यो गोठालाको पिरमर्का है बुझ्ने सरकार चाहियो कि चाहिएन? मधेसमा शीतलहरमा यतिखेर मान्छे मरिरहेको छैन, छ कि छैन?
म त गाई बस्तु चराएर आएको मान्छे हो यामरुङमा, धादिङमा।
छ कि छैन? सुन्नु न, त्यस्तो सुन्नु न, तपाईँलाई सुन्नु न, तपाईँलाई
हर्कजी, म त किसान भएर काम गरेर आएको मान्छे,
मैले भने होइन, तपाईँले प्रश्न सोधेको उत्तर दिँदैछु। त्यो मान्छेहरूलाई त्यो कुरा थाहा छ है? जो मान्छे आज नेपालको भूभागमा धान रोप्छ, काट्ने बेलामा त्यो भूभाग त्यो खेत चाहिँ भारतको सिमानाभित्र पर्यो है भनेर भनिरहेछ, त्यस्तो किसानको होइन पीडा बुझेका छन् साथीहरूले होइन? उखु किसानको बारेमा तपाईँले पनि बुझ्नुभयो होला होइन?
थाहा छ, सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ किसानको।
वर्षौँ वर्षसम्म हो होइन, ती किसानको कुरा बुझेका छन् साथीहरूले। नचाहिने नचाहिने कुरा गरेर होइन फेसबुकमा म प्रधानमन्त्री त यस्तो राष्ट्रपति भनेर हुन्छ, नहुने कुरा।
हर्कजी सुन्नुहोस्, होइन, हामी एउटा निष्कर्षमा पुग्यौँ, ठिक छ।
ल
भोलि म चुनावमा आएँ भने तपाईँले मलाई के सहयोग गर्नुहुन्छ? ल आज तपाईँ खुला हृदयले भन्नुहोस् ल।
है, ल ल ल उता लानु यो चाहिँ दिइपठाउँछु म होइन। यहाँ हर्क साम्पाङको फोटो राखेको टी सर्ट लाउनुपर्छ, किनभने हर्क साम्पाङ मात्रै हो यो देश बनाउन सक्ने भनेर उहाँले स्वीकार्नै पर्छ।
तर हर्कजी, तपाईँले सुदन गुरुङलाई चिन्नु भएको छैन भने उहाँले त यो देशमा जेनजी आन्दोलनको नेतृत्व गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर बालेन शाह, रविजीलाई र कुलमानलाई मिलाएर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि, एकीकृत गरेर वैकल्पिक शक्ति निर्माण गरेर मान्छे।
किनभने सुन्नु न, उहाँहरूलाई म यहाँ सुन्नु न, त्यस्ता पानी बाँडेको, पानी बाँडेको, पानी बाँड्नु भयो उहाँले, पानी बाँड्नु भयो होइन, उहाँले पानी बाँड्नु भयो हो। जस त्यहाँनिर आन्दोलनकारीहरूलाई यसो सेमिल गर्नुभयो, कोअर्डिनेसन गर्नुभयो होला, ठिक छ। उहाँले गर्नुभएको नराम्रो के अरे राम्रो कुरा राम्रै ठाउँमा होला त्यो होइन। तर त्यता सुन्नु न, यता सुन्नु न, मैले भन्दैछु त यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङले हल्लाउनु गाह्रो सक्दैन, सक्दैन है।
तर तपाईँलाई हाइज्याक गरेर लिएर जानु भने काठमाडौँ क्या, मेरो प्रश्न त्यहाँनिर सुदन गुरुङ हराउन सक्नु
यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन भन्दैछु त, सक्दै सक्दैन।
तपाईँले चिन्नु भएको छैन सुदन गुरुङ
माटोबाट उम्रेको मान्छे हो क्या म, आफै माटो हो भन्दैछु। ल छोड्नु छोड्नु, यता सुन्नु, छोड्नु छोड्नु, त्यो छोड्नु, त्यो छोड्नु, त्यो छोडिदिनु।
होइन, माटोबाट उम्रेको मान्छे। सुन्नुहोस् न, आज
मैले के भन्दैछु भने यो टी सर्ट किन लाउनुपर्छ त भन्दाखेरि नेपालमा त भन्दिनँ, संसारमै भन्छु, कुनै जनप्रतिनिधिले जनताको हितको लागि 3 वर्ष 6 महिना प्लस लगभग 4 वर्षसम्म पसिना बगाएर ढुङ्गा कसैले बोक्यो संसारमा? बोक्यो कुनै मेयरले बोक्यो भन्नु न तपाईँले? लामो समय कति वर्ष भयो तपाईँले के अरे पत्रकारिता गरेको छ?
भयो 30-32 वर्ष लगातार
30 वर्ष। ल 30-32 वर्षको तपाईँको दरमियानमा अहिले पनि होइन, त्यतिखेरदेखि अहिलेसम्म कुनै मेयरले, कुनै जनप्रतिनिधिले जनताको सेवा सुविधाको लागि आफ्नो ज्यान फालेर भिर भिरमा होइन चमेराभन्दा पल्लो छेउ गरेर कुनै जनप्रतिनिधिले पाइप तान्यो? तान्यो कुनैले? तानेन है। यसो यसो गर्दै तानेन भन्नु न, तानेन है।
तानेन।
कुनै जनप्रतिनिधिले सुन्नु न, कुनै जनप्रतिनिधिले सुन्नु न,
तर तपाईँले छ नि, आज 21औं शताब्दीको हामी अन्त्यमा छौँ, अब 22औं शताब्दी लाग्दैछ नि त।
फेरि मेरो कुरा सिद्धाउनु पर्यो नि त, मेरो कुरा सिद्धाउनु पर्यो नि।
अब देशमा त
कुनै जनप्रतिनिधिले होइन यो पर्यावरणको लागि होइन चरा मुसा होइन बाँदर सबै पर्यावरणको लागि है है, जङ्गली जनावरका लागि लाखौँ लाख बिरुवा कुनै जनप्रतिनिधिले रोक्यो? रोक्यो? रोक्यो कि रोकेन? रोकेन है, रोकेन। यसो गर्नु न, यसो गर्नु न, गर्यो भनिसकेपछि सुन्नु न, भनिसकेपछि अब यहाँ म तपाईँलाई भन्छु, अब मैले म फेरि सुन्नु न, त्यति मात्रै कहाँ हो, त्यति मात्रै कहाँ हो।
होइन हर्कजी, तपाईँले काम गर्नु, मेरो प्रश्न सुन्नुहोस् न, श्रमदान गर्नुभयो होइन, तपाईँ एकजना श्रमिक हो, जनताको प्रतिनिधि हो। म प्रश्न के गरिरहेको छु भन्दाखेरि आज हाम्रो देशमा छ नि अब ढुङ्गे युग होइन, हर्कले पनि विज्ञान र प्रविधिको युगमा जानु पर्यो, आधुनिक युगमा जानु पर्यो, विकास गर्न पर्यो।
अब
ढुङ्गा बोकेर विकास हुँदैन
त्यहाँ मेरो स्टिकर लिएर आउनु, एउटा स्टिकरमा देखाउनु है, यहाँ सबै देखाउनै पर्ने भयो क्या मैले, होइन? सुन्नु न, त्यसो भएको कारणले त्यस्तो गर्ने जनप्रतिनिधि, त्यस्तो गर्ने होइन मान्छे है लाई बालेनले पनि मान्नुपर्छ, यो होइन अर्को यो है बालेनले पनि मान्नुपर्छ, रवि लामिछानेले पनि मान्नुपर्छ, तपाईँको छैन के अरे अर्को कुलमान घिसिङले पनि मान्नुपर्छ, तपाईँको केपी ओलीले पनि मान्नुपर्छ, शेरबहादुर देउवाले, उहाँहरूलाई पनि टी सर्टमा पठाइदिन्छ, उहाँहरूले पनि टी सर्ट लाउने, ढुङ्गा बोक्ने, जीवनमा पहिलोचोटि श्रमदाता बन्ने है, त्यो गर्नै पर्छ। अब म तपाईँलाई एउटा प्रश्न गरौँ, देश काम गरेर बन्छ कि गफ गरेर? भन्नु न। म सुन्नु फेरि फेरि यताउता नलानु न सर, यताउता नलानु न, तपाईँको यताउता नलानु न भन्छु, म आउँछु त्यसमा, म त्यसमा सुन्नु न, म त्यसमा
होइन, काम त गर्ने, तर आज हामीले छ नि कसरी काम गर्ने क्या, कुन प्रविधिमा काम गर्ने? हामी विज्ञान र प्रविधिको युगमा छौँ, तत्कालै हामी देश बनाउन सक्छौँ। अब तपाईँले ढुङ्गा माटो बोकेर, बालुवा गिट्टी बोकेर देश भन्छ।
फेरि अब म तपाईँलाई राम्रो राम्रो सोध्नु हो, मेरो प्रश्न सुन्नु न। मैले तपाईँलाई जे सोध्छु नि त्यही मात्रै उत्तर दिनु सर। तपाईँको नाम के हो भन्दा मेरो, म काठमाडौँमा बस्छु, 30 वर्ष भयो मैले पत्रकारिता गरेको नभन्नु कि, रिसिधमला मात्रै भन्नु न है।
तर म पनि गाउँ गाउँमा पुगेको छु नि त, देशभरि घुमेको छु।
मैले तपाईँलाई सुन्नु न, गर्नु भएको छ, मैले भनेको कुरा त बुझ्नुभयो नि। मैले के भन्दैछु भने देश काम गरेर बन्छ कि गफ गरेर, त्यति मात्रै।
तर हाम्रो देशमा त नेताले धेरै गफ गरे नि त, गफ क्या गफ, कामै गर्ने हो क्या, एक्सनै हो।
फेरि त्यता नलानु न भन्छु फेरि कति हाँस। ओ मलाई ठ्याक्क मात्रै भन्नु कि, भनेपछि काम गफ गरेर बन्दैन होइन, ए देश गफ गरेर बन्दैन होइन त, गफ गरेर देश बन्दैन, काम गरेर देश बन्छ भने होइन। बालेन, रवि लामिछाने, के अरे कुलमान घिसिङ, शेरबहादुर देउवा, प्रचण्ड, अनि अर्को के अरे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको हात, खड्याङ खड्याङ बेल्चा गैँती कत्रे कत्रे हान्यो भने सुन्नु न, सुन्नु न, देश बन्छ के?
अब बेल्चा बोकेर कहाँ देश बन्छ, बेल्चाले कहाँ देश बन्छ?
गफले कहाँ हुन्छ हजुर, गफले कहाँ हुन्छ?
देश त अब सरर रेल कुद्न पर्यो गाउँ गाउँमा।
के बन्नुपर्छ हो? यता सुन्नु न, म तपाईँलाई भन्छु। अनि हामीले एउटा सियो पनि बनाइनौँ अनि रेल बनाउन सक्छौँ त? के अरूले किनिदिन्छ फेरि त्यो पनि भन्नु। यस्तो छ, हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गरौँ होइन। तपाईँ यहाँदेखि माथि 0 पोइन्टमा हुनुहुन्छ है, त्यहाँबाट तपाईँ कुद्दै हुनुहुन्छ भने म यहाँ छु भने म त यहीँबाट कुद्नु पऱ्यो नि होइन, यहीँबाट कुद्नु पऱ्यो। हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गर्छौँ। हाम्रो हैसियत त्यो तपाईँको चाहिँ नि होइन, जापानको बुलेट ट्रेनको सपना देख्ने हैसियत होइन सर। सुन्नु है, यहाँ हामी त हामीले खाने भात चामल पनि उत्पादन गर्न नसक्ने अवस्थामा अहिले छौँ। हाम्रो स्थिति त्यो हो होइन। तपाईँले राम्रो टाइसुट लाउनु भयो भन्दैमा म पनि ऋण काटेर रिसिधमला जस्तै टाइसुट लाएर भोलिदेखि हिँड्छु यस्तो गरेर भन्यो, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, टाइसुट लाएर रिसिधमला जस्तो म पनि हिँड्छु भनेर हुन्छ?
होइन, म पनि तपाईँ जस्तै गरी हिँड्न सक्छु क्या हर्कजी, म पनि किसानकै छोरा हुँ।
मैले ऋण काटेर त्यस्तो गरेर हुन्छ होइन? मसँग छैन, सुन्नु न, मैले मसँग सुन्नु न,
तर तपाईँ भोलि यो देशको प्रतिनिधित्व गरेर जानु पर्यो, अमेरिका जानु पर्यो, तपाईँ चिन जानु पर्यो भने, भारत जानु पर्यो भने खालि खुट्टै हिँड्ने
म त खाली खुट्टै जान्छु, खाली खुट्टै जान्छु। अब मेरो देशमा छैन त के गर्ने भनेर यस्तै आएँ भन्छु।
होइन। तपाईँ धरान उपमहानगरपालिकाको मेयर हो नि त होइन, तपाईँले बेल्चा बोकेर विकास गर्छु भन्नुभएको छैन।
यता सुन्नु न, यहाँ फेरि देखाउनु पर्यो, तपाईँले कुरै बुझ्नुहुन्न कि, कुरै बुझ्नुहुन्न।
सुन्नुहोस्, अबको युगमा छ नि बेल्चा बोकेर विकास हुन्छ कि अबको युगमा छ नि विज्ञान र प्रविधिलाई प्रयोग गर्ने कि नगर्ने, मेरो प्रश्न।
यहाँ देखाउनु पर्यो, यहाँ देखाउनु पर्यो। यहाँ यो बेल्चा मात्रै छ, नेपालको नक्सा पनि छ है, तल म एक्लै छुइनँ, अरू पनि हुनुहुन्छ। भन्नुको मतलब यो एउटा मेसेज हो सर होइन। मैले जो टी सर्टको कुरा गरेँ नि, this is the message and the truth है। हाम्रो अवस्था हो यो, हाम्रो विकासप्रतिको समर्पण हो यो है। देशको लागि एउटा जाब ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ?
बालेन शाहले भनिसक्नुभयो त, म जनताको प्रधानमन्त्री, 3 करोड जनताको प्रधानमन्त्री।
नाच चाहिने त्यस्तोलाई प्रधानमन्त्री बनाउने नेपालीले होइन।
एउटा यति एक थोपा तपाईँको पसिना बगाएको छैन देशको लागि, होइन? भित्र लुकेर बसेको छ त्यस्ता मान्छेहरू, होइन? अरूको पसिना र रगतमाथि शासन गर्न खोज्ने मान्छेहरूले देशको प्रधानमन्त्री बन्नु हुँदैन। अब यो देशमा अहिलेसम्म अरूको पसिना र तपाईँको छैन अरूको रगत टेकेर त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको होइन नेपालमा। अब त्यसको चलन अन्त्य गर्नु। म भन्छु नि, श्रम संस्कृति भनेको इतिहासको निरन्तरता होइन, युगको सुरुवात। बुझ्नुहोस् न, सारा नेपालीले म भन्न चाहन्छु यो माया धराने बेसार
होइन। अब तपाईँ
मिसावट रहित।
होइन, मिसावट रहित यस्तो बन्नुपर्छ हामी, यस्तो बन्नुपर्छ, मिसावट रहित।
त्यस्तो बन्नुपर्छ हामी सबै अर्घानी होइन,
ल ल, यो टिमलाई, यो तपाईँलाई, यो टिमलाई। ल ल,
भगवान
ल जय धरान, जय श्रम संस्कृति। हामी सबैले कर्ममा विश्वास गर्नुपर्छ।
माया धराने बेसार। यो
कर्म काम काम
काम गरेर,
चाहिँ मेरो,
काम गर्ने मान्छेले त थाहा छ त।
परिश्रम गरेर देश बनाउने हो,
काम, हामी त काम 24
सुन्नु न,
मेहनत गर्ने हो।
घन्टामा 18 घन्टा काम गर्छौँ।
यता सुन्नु न, यो चाहिँ मेरो ब्रान्ड हो क्या। यो ढुङ्गा बोकेको फोटो राखेन भने बिक्दैन फेरि, यस्तो हो।
यहाँ स्पेसल छ ल
मिसावट बिनाको।
ल ल हुन्छ, ल त्यो गरौँ है त।
माया धराने, धरानमा लोकप्रिय।
ल ल ल त्यहाँ।